नमस्कार अनि स्वागत छ कार्यक्रम प्रदेश विशेषमा। र यति बेला आज हामी छौँ प्रदेश नम्बर 1 को विर्तामोड नगरपालिकाको नगर प्रमुख ध्रुब कुमार सिवाकोटीजी र उहाँसँग विशेष गरेर उहाँ नगर प्रमुख भइसकेपछि आफ्नो नगरपालिकामा के कस्तो विकासहरू गर्नुभयो र साथसाथै उहाँको उद्देश्य कस्तो रहेको छ र उहाँ व्यावसायिक रूपले सफल कृषक, नेपालकै उदाहरणीय कृषक पनि हुनुहुन्छ। उहाँको अनुभव कस्तो रहेको छ र उहाँको के उद्देश्यले आफै पनि यसरी व्यावसायिक रूपले बृहत रूपमा व्यावसायिक माछा पालन पनि निकै ठुलो क्षेत्रफलमा गर्नुभएको छ र यिनै विषयवस्तुमा आज हामी रहेर छलफल गर्नेछौँ। सबभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रम प्रदेश विशेषमा।
धन्यवाद।
सर, यहाँ यति बेला नगर प्रमुख पनि हुनुहुन्छ। नगर प्रमुख हुनुभन्दा अगाडि नै यहाँले यसरी लगभग धेरै क्षेत्रफलमा माछा व्यवसाय गरिराख्नु भएको छ, उत्पादन गरिराख्नु भएको छ।
हजुर।
यो कृषि क्षेत्रमा र विशेष गरेर माछा उत्पादन गर्नुपर्छ है भनेर यो चाहिँ प्रेरणा कसरी पाउनुभयो सरले? सर्वप्रथम यहीँबाट सुरुवात गर्न चाहन्छु।
सर्वप्रथम त यो एकदमै राम्रो कुरा मलाई सोधिदिनु भएकोमा म सिङकोट नगरको तर्फबाट र म यो हेभेन वाटर पार्क, यो विर्तामोड नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित हेभेन वाटर पार्क मा आएर यो कुरा मलाई सोधिदिनु भएकोमा हेभेन वाटर पार्कको तर्फबाट र सिङकोट नगरको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो प्रेरणा चाहिँ मैले कसरी पाएँ भने विगत 5 वर्ष अगाडि म र मेरो श्रीमती चाहिँ भारतको चाहिँ आन्ध्र प्रदेश भन्ने ठाउँमा हामी घुम्न गएका थियौँ र त्यो आन्ध्र प्रदेशमा घुम्न गइरहँदाखेरि चाहिँ एकजना विज्ञ डाक्टरले मलाई धेरै माया गर्नुभयो। अनि किन यति माया गर्नुभयो भनेर मैले सोद्धाखेरि चाहिँ उहाँले चाहिँ मलाई यसै पनि नेपालीको माया लागेको छ, किनभने नेपालीहरूको चाहिँ एकदमै दुर्दशा मैले देखेको छु भनेर भन्नुभयो। अनि कस्तो दुर्दशा भनेको हेर्नुहोस्, तपाईँको देशमा चाहिँ अब जन्मिएको नानीहरू चाहिँ कुनै पनि बच्चाहरू जय जन्म हुँदैन र लगभग लगभग नेपालका मानिसहरू चाहिँ यति बेसी चाहिँ फर्मालिनहरू युज गरेको छ कि त्यहाँका मानिसहरू चाहिँ क्यान्सरले पीडित हुँदैछन् र क्यान्सरले नै नेपालको मानिसहरूलाई चाहिँ पीडित गराउँछ। र यो 25 वर्षमा अब जन्मिएको नानीहरूको चाहिँ 25 वर्षमा चाहिँ त्यो यति बेसी फर्मालिन युज उनीहरूले खाइसकेको हुन्छ कि उनीहरूको नानीहरूको चाहिँ जयजन्मै नहुने स्थिति छ। त्यसले गर्दाखेरि तपाईँको मलाई माया लाग्यो भनेर भन्नुभयो। अनि के कारण हो, कसो कारण हो भन्दाखेरि उहाँले चाहिँ यो मछलीपट्टनम भन्ने ठाउँमा गएर हेर्नुहोस् भनेर भन्नुभयो। त्यो मछलीपट्टनममा गएर हेर्दाखेरि चाहिँ साह्रै धेरै चाहिँ फर्मालिन हालेका माछाहरू चाहिँ उत्पादन गरेर यहाँ नेपालमा चाहिँ पठाएको मैले त्यहाँनिर बुझेँ। र मेरो श्रीमती विद्या सिवाकोटी र म दुईजना त्यहाँ गएका थियौँ र हामीले धेरै चिन्तन मनन गऱ्यौँ कि अब यसै पनि म एउटा सोसियल भावना भएको मान्छे,
जस्तो उहाँहरूले फर्मालिन भएको माछा पठाउनुको उद्देश्य र यहाँको नेपालको वासीहरू, यहाँको जनताहरू रोगी बिरामी लागोस्, यसको खास यो उद्देश्य किन यस्तो किसिमको सोच र यो यसको विषयमा हजुर केही बुझ्नुभयो यसको विषयमा?
त्यो चाहिँ पछाडि त्यो चाहिँ के रहेछ वास्तविकमा भनेर भन्नु होला भनेदेखि जुन क्यान्सरको औषधि बनाउने जुन ड्रग कम्पनी छ इन्डियामा, त्यो कम्पनीले चाहिँ विदाउट मनी फ्रीमा त्यहाँका माछा व्यापारीहरूलाई चाहिँ फर्मालिन प्रोभाइड गरेको, फर्मालिन उनीहरूले डोनेसन गरेको। त्यो फर्मालिन चाहिँ माछा मार्फत यहाँ नेपालमा पठाइसके पछाडि चाहिँ यति वर्षभित्रमा चाहिँ यति क्यान्सरका रोगीहरू हाम्रा हुन्छन् र त्यो रोगीहरूलाई चाहिँ हामीले यति चाहिँ क्यान्सरको औषधि हामीहरू भोलिका दिनमा गएर बिक्री गर्न सक्छौँ भनेर प्लानिङका साथमा नेपाली जनताहरूलाई चाहिँ बर्बाद बनाउनका निमित्त पठाएको मैले त्यो कुरो पत्ता लागेपछि चाहिँ अनि यहाँ आएर यो अहिले निकै महँगो जग्गा छ, लगभग लगभग यो जमिनकै दाम 100 करोड जति पर्छ। यो जति जमिनमा चाहिँ अहिले मैले यो कृषिको कार्यक्रमहरू गरेको छु।
त्यस्तो कुरा हजुरले थाहा पाउँदाखेरि त्यति बेला कस्तो महसुस गर्नुभयो?
म दुखित भएँ। अब यहाँले मलाई सोधिहाल्नु, म राति 2 बजीसम्म निदाउन सकिनँ। 2 बजी पछाडि चाहिँ मैले के सोचेँ भने अब निमिटन नै त नेपालमा नहुने रहेछन्, यो प्रणामीहरूले त अब माछा मासु केही पनि खाँदैनन्, उनीहरूको नानीहरू चाहिँ जन्मिने रहेछन्, अब यो माछा मासु खानेहरूको चाहिँ नानी पनि नजन्मिने रहेछन् र क्यान्सर लागेर सबै सकिने रहेछन् भनेर पुरा चिन्ता भयो। 2 बजीसम्म पनि निन्द्रा लागेको थिएन त्यो दिन। र अनि मेरो श्रीमतीले र मैले भोलिपल्ट बिहान उठेर ब्रेकफास्ट गरिरहँदाखेरि चाहिँ हामीले कल्पना गऱ्यौँ। मेरो श्रीमतीले भन्नुभयो, मलाई साथी भन्नुहुन्छ उहाँले, अनि साथी बरु त्यो हाम्रो विर्तामोड 2 नम्बर वार्डमा रहेको जुन जमिन छ, त्यो जमिनमा बरु हामीले चाहिँ अर्गानिक माछा उत्पादन गरेर चाहिँ त्यहाँको जनताहरूलाई खुवाएर बचाउँ भनेर उनले भनेपछि त्यो प्रेरणा मैले पाएँ अनि यहाँबाट आउने बित्तिकै मेरो दुईजना भान्जाहरू हुनुहुन्छ, हिमाल परसाई र चन्द्र परसाई भन्ने दुईजना भान्जा हुनुहुन्छ। उहाँहरूसँग सल्लाह गरिकन चाहिँ मैले यो माछाहरू उत्पादन गर्नलाई मैले सुरु गरेँ। र अब अर्ग्यानिक बनाउनका निमित्त त्यो माटो मात्रै 10 फिट जमिन, 10 फिट जमिनहरू चाहिँ तपाईँको 10 फिट जमिनहरू खनेर मात्रै अर्ग्यानिक हुँदो रहेनछ। र त्यो अर्ग्यानिक बनाउनको लागि चाहिँ मैले खोजेँ, पत्ता लगाएँ, सारा गरेँ। अर्ग्यानिक फिड चाहिँ त्यो माछाले खानेकुरा पनि अर्ग्यानिक हुनुपर्छ भनेर अर्ग्यानिक फिड चाहिँ कहाँ पाउँछ त भन्दाखेरि यो चाहिँ विश्वको वर्ल्डको ISO प्राप्त जुन ग्लोबल कम्पनी छ यो तपाईँको आन्ध्र प्रदेशमा, त्यो आन्ध्र प्रदेशमा हामीहरू आफै गएर त्यो ग्लोबल कम्पनीको दाना चाहिँ माछाले खाने दाना चाहिँ हामीले उठाएर लिएर आयौँ। त्यसलाई लगेर हामीले काठमाडौँको ल्याबमा टेस्ट गर्न दियौँ र यो दाना चाहिँ 100% अर्ग्यानिक छ कि छैन भन्ने कुराहरू चाहिँ काठमाडौँको ल्याबले चाहिँ प्रमाणित गरेको यो दाना चाहिँ अर्ग्यानिक छ भनेर। अनि अर्ग्यानिक दाना अनि माछा पनि अब कुन लाउने त भन्दाखेरि यो चाहिँ जुन समुद्रमा हुने माछाहरू जुन पङ्गासेस भन्ने माछा छ, जुन माछाको कारणले जुन माछाको बोसोबाट चाहिँ तपाईँको चाहिँ फिस ओइलको गोलीहरू बन्छ, फिस ओइलको ट्याब्लेट बन्छ, जसले चाहिँ मुटुको औषधिहरू बन्छ र त्यसले चाहिँ ओमेगा 3 को काम गर्छ। ओमेगा 3 बनाउनुको लागि चाहिँ समुद्रमा चाहिँ तपाईँको चाहिँ यो पङ्गासेस माछाको बोसोबाट चाहिँ बन्ने हुँदाखेरि यो माछा ल्याएर उत्पादन गर्न पाएदेखि चाहिँ यहाँका तमाम नगरवासीहरूलाई, यो झापा जिल्लावासीहरूलाई चाहिँ ओमेगा 3 खुवाउन सक्थ्यौँ र यो माछाहरूलाई चाहिँ हामीले चाहिँ हटाउन सक्थ्यौँ, विकल्प दिएर हटाउन सक्थ्यौँ। हामीहरूले गएर बोर्डरमा चाहिँ हामीले गएर त्यहाँ सुतेर हुँदैन, हामीले विकल्प दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले अनुभूत गरेर अनि यो माछा उत्पादन गर्न सुरु गऱ्यौँ।
त्यसपछि माछा उत्पादन गर्ने सुरु गर्नुभयो।
हजुर, र
कति क्षेत्रफलबाट यहाँले सुरु गर्नुभयो र हाल कतिसम्म रहेको छ?
यो चाहिँ पहिला चाहिँ अब मैले 5 बिघाबाट सुरु गरेको थिएँ, अहिले चाहिँ लगभग लगभग गरेर सबैतिर यो चाहिँ हाम्रो 17 बिघाको प्लट हो र अहिले बढाउँदै बढाउँदै लगेर वरपर वरपर गरेर जस्तो रिक्वायरमेन्ट धेरै छ, माग धेरै छ, पुरा गर्नु सकेको छैन र अहिले लगभग लगभग 40 बिघा जतिमा चाहिँ माछाको खेतीहरू हुन थालेको छ।
माछा उत्पादन गर्नुको उद्देश्य यो धेरै ठुलो जुन हाम्रो जनताप्रति जुन स्वास्थ्यको खेलवाडको लागि जसरी आन्ध्र प्रदेशले जसरी टार्गेट गरेर जसरी फर्मालिन भएको माछा यहाँ पठाइराख्नु भएको छ होइन, एकदम थाहा पाउँदाखेरि एकदमै निकै नै दुःख लाग्यो।
हजुर
र त्यसपछि यहाँले माछा उत्पादनमा सुरु गर्नुभयो।
हजुर,
हाम्रो नगरलाई मात्रै होस् भन्ने उद्देश्य रहेको छ कि हजुरको अब देशभरिको जनता जुन फर्मालिन भएको माछा उपभोग गरिराख्नु भएको छ होइन, अब देशभरिको जनतालाई बचाउन पाए हुन्थ्यो भन्ने पनि उद्देश्य रहेको छ र देशभरिको जनतालाई यो अर्गानीक माछा यसरी यो माछा उपभोग गर्नुपर्छ है, यो बचाउनको लागि कस्तो किसिमको योजना बनाउनु भएको छ र राज्यले के गरिदिँदाखेरि देशभरिको जनताले राम्रो माछा स्वच्छ सफा र जसरी ओमेगा 3 सबैको घर घरमा पुग्थ्यो, राम्रो स्वच्छ माछा उपभोग गर्न पाउँथ्यो, यसको लागि कस्तो योजना बनाउनु भएको छ?
धन्यवाद म्याम। किनभने हजुरले एकदमै राम्रो प्रश्न सोध्नुभयो। मलाई यो नगरमा रहेका नगरवासीहरूको मात्रै मलाई चाहिँ जीवन बचाउने, यहाँहरूलाई मात्रै चाहिँ त्यो रोगबाट वञ्चित गर्ने, उहाँहरूलाई मात्रै अर्ग्यानिक माछा खिलाउने मेरो लक्ष्य होइन। मेरो नेपाल अधिराज्यभरि नै हामीले भारतबाट चाहिँ 1 केजी पनि माछा ल्याउनु नपरोस्, किनभने हामी कतिसम्मको गतिछाडा भयौँ भने हाम्रो सबै खेती जमिन बारी कोठेबारी बाँझो छ, एउटा खोर्सानी पनि हामी रोप्दैनौँ। एउटा खोर्सानीको निमित्त पनि भारतबाट आयात गरेर ल्याएको चाहिँ माछा खोर्सानीहरू हामीले खानु परेको अवस्था छ। त्यसकारण कम्तीमा पनि अब हामी तमाम देशवासीहरू चाहिँ जागरुक भएर यो लाजमर्दो कुरा हामीहरू अल्छी भएर हामीले गरिखान नसक्ने मान्छेहरू भएर यो देशमा चाहिँ धेरै पैसाहरू चाहिँ विदेश गएको अवस्था छ। र मेरो उद्देश्य के भन्दा एक दिन न एक दिन मैले नेपाल अधिराज्यभरि हेभेन वाटर पार्कको माछाहरू फिजाउँछु भन्ने मेरो उद्देश्य हो। मैले आजसम्म नेपाल सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट कुनै पनि 5 पैसाको पनि मैले अनुदान लिएको छुइनँ।
फर्मालिन भएको माछा जसरी हाम्रो देशमा अझै पनि आन्ध्र प्रदेशको भित्रिरहेको छ भन्ने बुझिन्छ, यसको विकल्प पनि त छ नि।
हजुर,
क्वारेन्टाइनको कुरा आयो, अब त्यत्रो चेक जाँच छ, खोज अनुसन्धान अनुगमनको कुरा आयो होइन, अनि यसको विकल्प किन राज्यले किन यहाँहरूले प्रयास गर्नु भएन?
यसको चाहिँ यस्तो छ, जस्तो यहाँ पनि क्वारेन्टाइन त छ तर कुनै उपकरणहरू छैन।
विगत धेरै वर्षदेखि यहाँनिर चाहिँ सरकार सञ्चालन गरेको, नेपाली काङ्ग्रेसले पनि सरकार सञ्चालन गरेको, तर त्यो व्यवस्था गर्नु नसकेको। अहिले कम्युनिस्टको सरकार आएपछि सबै थोक अब जादु गर्नु जान्दैन कम्युनिस्टको सरकारले, मलाई जस्तो लाग्छ। जादु जानेको भए त एकैचोटि जादुमा गएर सबै नाकामा चाहिँ तपाईँको चाहिँ त्यो क्वारेन्टाइनमा सबै मिसिनहरू उपकरणहरू राखिसक्थ्यो होला। अहिले सरकारको पनि दिमागमा परेको छ कि सबैभन्दा ठुलो जुन सरकारको नीति छ, तमाम देशवासीहरूको आर्थिक उन्नति वृद्धि गर्ने भन्ने जुन नीति छ, जबसम्म हामी स्वास्थ्य नागरिक उत्पादन गर्न सक्दैनौँ, जबसम्म हामीहरू यो रोगहरूबाट निर्मूल गरेर स्वास्थ्य अनि हेल्दी नागरिकहरू उत्पादन सरकारले गर्न सक्दैन, तबसम्म कुनै पनि चाहिँ तपाईँको आर्थिक उन्नति हुँदैन। सरकारको आर्थिक उन्नतिको जुन योजना छ, त्यसकारण यो आर्थिक उन्नति गर्नका निमित्त सबैभन्दा पहिला चाहिँ सरकारले देशभरिका नागरिकहरूलाई चाहिँ हेल्दी बनाउनु पर्यो, अर्ग्यानिक खानेकुराहरू खुवाउनु पर्यो, विषादी मुक्त देश बनाउनु पर्यो। यसको निमित्त प्रत्येक बोर्डरमा, प्रत्येक नाकामा चाहिँ तपाईँका उपकरणहरू चाहिँ तपाईँको विषादी परीक्षण गर्ने मिसिनहरू, इन्जिनियर राख्नु पर्यो र त्यस्तै खालका टेक्निकल प्राविधिक व्यक्तिहरू राख्नु पर्यो। मलाई जहाँसम्म लाग्छ अब सरकारको चेतना खुलिसकेको छ, सरकारले यो बुझेको छ, तर व्यवस्थापन गर्नका निमित्त मात्रै अलिकति ढिलो भएको होला। अब सबै नाकाबाट चाहिँ सायदै अब 2-4-6 महिनाभित्रमा कुनै पनि विषादी भएको जिनिसहरू चाहिँ नेपालभित्र पस्दैन। त्यो कुरो मैले पूर्ण रूपले बुझेको छु।
चेक जाँच नभएकै कारण यसरी विषादी हाम्रो नेपालमा भित्रिरहेको छ, फर्मालिन भएको माछा अझै पनि भित्रिरहेको छ यहाँको अनुभवमा।
भित्रिरहेको छ। अब यहाँ सुन्नुहोस्, यहाँ भित्रिएको त छ होला, तर मेरो नगरपालिकामा चाहिँ फर्मालिन हालेको माछा छैन, अनि सब्जी पनि सारा विषादी हालेको छ। म यहाँलाई अलिकति भनौँ, यहाँलाई मैले अलिकति भन्नै पर्छ, जुन बेला म यहाँको नगर प्रमुख भएँ, त्यो नगर प्रमुख भइरहँदाखेरि नेपाल अधिराज्यभरिमा सबैभन्दा बढी चाहिँ क्यान्सर लागेको मान्छे चाहिँ बिर्तामोडमा छ भन्ने कुरा मलाई पत्ता लाग्यो। त्यसकारण मेरो पहिलो उद्देश्य, म नगर यहाँको स्थानीय सरकार प्रमुख भइरहँदाखेरि मेरो पहिले जिम्मेवारी के हो त भन्दाखेरि, जब राज्यको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको उद्देश्य के छ भने समृद्ध नेपाल सुखी नेपाली भनेको छ। अनि समृद्ध हुनुको निमित्त त पहिला त मान्छे स्वास्थ्य हुनुपर्छ। सबैको घरमा चाहिँ क्यान्सर लागेका, अल्सर लागेका, किडनी खतम भएका, मुटु खतम भएका, सारा खतम भएका, विषादी खाएर खतम भएका नागरिक छन् भने उसको त समृद्धि हुँदैन, उसको त आर्थिक विकास हुँदैन। त्यसले गर्दाखेरि यो नगरमा मैले के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिलो मेरो के हो त भन्दा म नगरपालिका जाने बित्तिकै यो नगरलाई चाहिँ जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले ट्विन चाहिँ समाप्त गर्छु भनेर पहिलो मिटिङ गर्नुभएको थियो, वास्तवमा ट्विन समाप्त गरेको छ। यी नेगेटिभ विचार भएका मान्छेहरूले अहिले चाहिँ त्यो सत्ययुगका ट्विनका फोटा देखाएर चाहिँ काम भएको छैन भनेर भनेका छन्, तर ट्विन लगभग सकिनु आँटेको छ। त्यसरी नै जब नगरपालिकामा गएर पहिलो बैठकमा मैले के पास गराएँ भने यो नगरभित्र चाहिँ विषादी र पल्युसन मुक्त नगर बनाउने भनेर पहिला निर्णय गरेका थियौँ। र विषादी मुक्त नगर बनाउनका निमित्त त्यो बेलामा 65 देखि 70% विषादी चाहिँ सेवन गरिरहेको नगरवासीले अवस्था थियो। र आजको दिनमा चाहिँ त्यो चाहिँ सारा चाहिँ तपाईँको 5वटा 6वटा वार्डका जुन किसान कृषि क्षेत्र छ त्यहाँका चाहिँ 185जना किसानहरूलाई चाहिँ काहीँ 10 बिघा, काहीँ 15 बिघा, काहीँ 5 बिघा, काहीँ 25 बिघाको दरले उहाँहरूलाई चाहिँ 4-4 महिना 5-5 महिना स्कुलिङ गरेर उहाँहरूलाई विज्ञहरू ल्याएर सिकाएर अनि तपाईँको जैविक मल बनाउनु सिकाएर, गडेउला मल बनाउन सिकाएर, ग्रिन टनेलहरू दिएर, इरिगेसन बोरिङहरू दिएर, हरेक चाहिँ तपाईँको चाहिँ सुविधाहरू दिएर चाहिँ आज त्यो 65-70% भएको विषादी भएको चाहिँ सागसब्जीहरू जुन धानहरू थियो त्यसलाई चाहिँ आज बिर्तामोड नगरपालिकाले 4%मा झारेको छ।
बिचमा म हजुरसँग फेरि अर्को प्रश्न जोड्न चाहेँ, जस्तो स्वास्थ्यको कुरा भयो, शिक्षाको कुरा त लगभग यहाँले धेरै राम्रो जानकारी दिनुभयो, साथसाथै स्वास्थ्यको बिमा लगभग 1000 यहाँको वासीलाई गरेको छु भन्नुभयो, कस्तो किसिमको बिमा गर्नुभएको छ?
हजुर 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 हजुर। मैले यो बिमा भन्दा पनि अलिकति शिक्षाकै बारेमा मैले भन्छु म्यामलाई। यो मुलुकभरिबाट अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ यो साइन्स सिटी हेर्नुको निमित्त भारतमा सारा विद्यालयबाट चाहिँ बसका बस नानीहरू जान्छन् र बिजोग भएर त्यो साइन्स सिटी हेरेर लिएर आउँछन्। यो कुरालाई चाहिँ मध्यनजर गरेर आज बिर्तामोड नगरपालिकाले चाहिँ नेपाल अधिराज्यभरिकै अत्याधुनिक यसलाई चाहिँ बनाउँदै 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 लगेर चाहिँ अहिले नयाँ टेक्नोलोजीको अनुसार चाहिँ बनाउने भनेर चाहिँ हामीले त्यसमा चाहिँ पैसा विनियोजन गरेर डिपिआर बनाएर जमिनको व्यवस्था पनि गरेर यहाँका सबै विद्यालय, प्राइभेट विद्यालय र संस्थागत विद्यालय र सामुदायिक विद्यालय सबै मिलेर र प्रदेश सरकारबाट अनुदान मागेर अन्त तपाईँको केन्द्र सरकारबाट अनुदान मागेर नगरपालिकाले गरेर चाहिँ यहाँ चाहिँ त्यही शिक्षाकै क्षेत्रमा चाहिँ अत्याधुनिक सुविधा सम्पन्न नयाँ टेक्नोलोजीको चाहिँ तपाईँको चाहिँ साइन्स सिटी बनाउनु पनि हामी लागेका छौँ।
हजुर, अब बिचमा फेरि मैले कृषि क्षेत्रकै प्रसङ्ग र प्रश्न जोड्न चाहेँ र अब त्यस्तै गरी हाम्रो देशमा होइन समृद्ध नेपाल सुखी नेपाली बन्नको लागि प्रमुख हाम्रो देशको आर्थिक समृद्धिको लागि कृषि क्षेत्र नै रहेको छ।
हजुर हजुर
कृषि क्षेत्रको लागि अझ यहाँ आत्मनिर्भर हुनको लागि किसानहरू कस्तो किसिमको योजना बनाउनु भएको छ?
हजुर। यो चाहिँ कस्तो छ भने जस्तो अब यो त भनेर नसक्ने नै कुराहरू छ। अब यो चाहिँ हाम्रोमा चाहिँ धेरै यो झोडा एरिया होइन, अन्त धेरै चाहिँ आत्मनिर्भर चाहिँ यो जुन घरेलु रक्सी छ नि, यो डिएपी युरियाबाट बनाउने रक्सी, अनि यो तल्लो वर्गको मान्छेले खाएर मर्ने बिमारी हुने, त्यसकारण यी तल्लो वर्गको मान्छेहरूलाई चाहिँ हामीले गएर यो रक्सीहरू नबनाइदिनुहोस् भनेर म आफै नि अनि हाम्रो वार्ड अध्यक्षज्यूहरू, उपमेयरज्यूहरू चाहिँ हामी आफै घर घरमा गएर अनुरोध गर्दाखेरि उहाँहरू रुनुहुन्छ, हाम्रो विकल्प छैन, हामीले यो रक्सी बनाएन भने हाम्रो घरमा भात पाक्दैन भन्ने कुराहरू गर्नुभयो। र त्यस्ता आमा दिदी बहिनीहरूलाई हामीले के गर्यौँ भने बाख्रा किनिदिउँ, 12वटा खोर बनाइदिउँ, टाट्नो बनाइदिउँ, अनि तपाईँको त्यसको खाने घाँसहरू हामीले प्रोभाइड गऱ्यौँ। अन्त त्यसको कहिले पनि नमर्नका निमित्त 400 रुपियाँको दरले त्यसको इन्सुरेन्स गरिदिउँ र त्यो बाख्रा पालनबाट उहाँहरू चाहिँ अहिले चाहिँ आत्मनिर्भर गर्दै हुनुहुन्छ। उहाँले रक्सी पाल्न छोडेको छ। यसरी कसैलाई बङ्गुर किनिदिउँ, कसैलाई चाहिँ तपाईँको चाहिँ नि लोकल कुखुरा किनिदिउँ, त्यो चाहिन्छ हामीलाई किनभने भारतबाट ल्याइरहेछ। कसैलाई चाहिँ यो ब्रोइलर कुखुराहरू किनिदिउँ, अनि कसैलाई चाहिँ तपाईँको बाख्रा किनिदिउँ। यसरी पनि हामीले आत्मनिर्भर बनाएका छौँ।
कति कृषकहरूलाई यसरी उत्साहित बनाउनु भएको छ व्यावसायिक रूपले?
यो त लगभग 300-400 कृषकहरूलाई हामीले यसरी गरेका छौँ। र कृषि उपज गर्नुको निमित्त राम्रो कुरा सोधिदिनु भयो। कृषि उपज गर्नुको निमित्त 5 वर्षमा कुनै ठाउँमा पनि तपाईँको चाहिँ टोटल ठाउँमा हामीहरू इरिगेसन कम्प्लिट गर्छौँ। किनभने 5 वर्षभित्र हामीहरू सबै बिर्तामोडमा हामीले चाहिँ न्युज प्रवाह गर्दा पनि कोही माग गर्नु आउँदैन। हामीहरूले 4 बिघाको दरले एउटा चाहिँ बोरिङ हालिदिएका छौँ। यो अगाडि सालमा हामीले कम्तीमा पनि 150वटा बोरिङ गरेका छौँ। यसको मतलब 600 बिघाको निमित्त हामीले पानी गरिसकेका छौँ। यो साल पनि हामीले 200वटा बोरिङ गर्दैछौँ। यसले चाहिँ तपाईँको 800 बिघा चाहिँ यसपालि पनि हाम्रो हुन्छ र अबको 2 वर्षमा चाहिँ हामीहरूको टोटल इरिगेसन कम्प्लिट हुन्छ। र अब अर्ग्यानिकै लागि भन्दाखेरि हामीले यो गएको साल चाहिँ 100वटा गोबर ग्यास बनाइदिएका छौँ, यो साल 200वटा गोबर ग्यास बनाइदिन्छौँ र अब यो तिन वर्षमा गोबर ग्यास पनि तपाईँको चाहिँ 700वटा गोबर ग्यास हुन्छ। 700वटा गोबर ग्यास हुँदाखेरि एउटा गोबर ग्यास बराबर 4वटा गाई पाल्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि हाम्रो नगरमा 2800वटा गाई हुन्छन् र ती 2800वटा गाईको गौत र गोबरबाट चाहिँ हामीहरू अर्ग्यानिक हामीतिर जान सक्छौँ। हाम्रो सबै जमिनमा चाहिँ 2800वटा गाई अनि अरू अरू बाछा साछा गरेर चाहिँ हामीलाई चाहिँ पुरै गोबरै छापेर भए पनि हामीले अर्ग्यानिक बनाउन सक्छौँ भनेर उहाँहरूले चाहिँ गाई किन्नुहोस् भन्नका निमित्त हामीले चाहिँ यो गोबर ग्यास अरू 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 दिएर चाहिँ हामीलाई प्रफिट के त भन्दाखेरि भोलिका दिनमा चाहिँ हामीले धेरै गाईबस्तुहरू पाल्यौँ भनेदेखि चाहिँ तपाईँको चाहिँ अर्ग्यानिकतिर पनि हामी जान सक्छौँ र उहाँहरू पनि आत्मनिर्भर हुनुहुन्छ र गोबर ग्यास गरेको छ। यसले उहाँको चाहिँ 6000 7000 रुपियाँ 10,000 रुपियाँको तपाईँको ऊ लाग्थ्यो, तपाईँको त्यो ग्यास लाग्थ्यो भने कम्तीमा पनि 2-3 हजार रुपियाँ त्यो गोबर ग्यास राखेपछि त्यसले उहाँहरूको चाहिँ खाना बनाउनको निमित्त सहयोग हुन्छ। यी दिएका छौँ। र हामीले किसानहरूलाई चाहिँ कसरी नयाँ ढङ्गले चाहिँ तपाईँको यो चाहिँ तपाईँको उत्पादनहरू बढाउने, खालि हामीले जानेको छौँ बिहान दाल र भात तरकारी, बेलुका तरकारी र भात दाल, कुरो त त्यही नै हो, यताबाट कान समाते पनि उताबाट कान समाते पनि। त्यसकारण अहिले हामीले यो साल चाहिँ के गरेका छौँ भने 25 बिघामा तपाईँको गहुँ, 25 बिघामा तोरी, यो तपाईँको चाहिँ समूहगत बनाएर सहकारी अन्तर्गत 300को कार्यक्रम हामीले लगाएका छौँ। 25 बिघामा चाहिँ तपाईँको सनफ्लावर, 25 बिघामा दाल, अनि 25 बिघामा चाहिँ राजमा। महँगो न महँगो पैसा तिरेर भारतबाट चाहिँ राजमा ल्याउनुपर्छ। हामी यहाँनिर किन हामी यहाँ लाउँदैनौँ हो? त्यो ढङ्गले अहिले चाहिँ कम्तीमा पनि योजना बनाएर 12वटा पकेट बनाएका छौँ।
12वटा पकेटमा मिनिमम पनि तपाईँको चाहिँ 400 बिघा जमिनमा चाहिँ अहिले हामीहरूले 25 बिघामा आलु, 25 बिघामा सनफ्लावर, 25 बिघामा तोरी, 25 बिघामा एकदमै राम्रो खालको मकै, अन्त यो ढङ्गले चाहिँ हामीले डेमोन्स्ट्रेसनको रूपमा अरू अरूलाई पनि हेर 25 बिघामा यसरी सामूहिक खेती गर्दाखेरि यत्रो विधि पैसा हुँदो रहेछ, तपाईँहरू पनि यसरी सामूहिक खेतीमा जानुहोस् भनेर उहाँहरूलाई चाहिँ बुझाउनका निमित्त हामीले चाहिँ यो कार्यक्रम पनि यस सालदेखि राखेका छौँ। र अब धान काट्नुको लागि सबै मजदुरहरू गइसके, हामीले धान काट्ने मेसिनहरू प्रोभाइड गरेका छौँ। तपाईँको यो गाईहरू धेरै पाल्नुको निमित्त घाँस काट्ने यो च्याप कटर भन्ने मेसिन हुन्छ, त्यो गरेका छौँ। अनि उहाँहरूलाई मकै छोडाउनुलाई गाह्रो पर्दै थियो, मकै छोडाउने मेसिनहरू चाहिँ समूह समूह बनाएर मकै छोडाउने मेसिनहरू पुरै उहाँहरूलाई हामीले चाहिँ अनुदानमा दिएका छौँ।
कति प्रतिशत?
लगभग लगभग हामीहरूको यो सबै जिनिसहरू चाहिँ यो 5 वर्षमा फेरि चाहिँदैन।
र अब समय पनि लगभग थोरै बाँकी रहेको छ सर। अब जस्तो यहाँले हजुरले होइन यति उत्पादन धेरै ठुलो क्षेत्रफलमा उत्पादन गर्नुभएको छ, माछा पोखरीहरू रहेको छ, तर माछा पोखरी जस्तो मात्रै नदेखेर होइन हेभन वाटर पार्क जुन हजुर नामले यहाँले सञ्चालित गर्नुभएको छ, एउटा रिसोर्ट जस्तो देखिन्छ।
हेर्नु
खासमा कस्तो किसिमको उद्देश्य रह्यो यहाँको, किन यस्तो?
धन्यवाद म्याम, एकदमै राम्रो सोधिदिनु भयो। यो चाहिँ मेरो उद्देश्य के हो भने यहाँबाट मैले पैसा कमाउने त छँदैछ, तर यहाँ जति पनि यहाँ आएर अवलोकन गर्ने हेर्ने मान्छेको चेतनाको बिर्को चाहिँ मैले त्यो कोक फ्यान्टाको बिर्को खोले जस्तो बिर्को खोलिदिनुको लागि मैले यो प्रोभाइड गरेको। किन भन्नुहुन्छ भने यो जुन मेरो अब नेक्स्ट इयर तपाईँ आउनुभयो भने यो हेर्नका निमित्त पनि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यसकारण यहाँनिर जसरी अहिले माछाहरू अर्गानीक माछा उत्पादन गरेर यत्रो विधि बिक्री गरेको त्यो त यहाँले हेरिहाल्नुभयो। यसैको बिचबिचमा ठाउँ ठाउँमा के गरेको छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँको अर्ग्यानिक खानेकुराहरू प्रोभाइड गरेको छ। यहाँनिर 200-400 मान्छेले डेली आएर खाने गरेका छन्। र अहिलेको जो जेनेरेसन छ त्यो नानीहरू, अहिलेको जेनेरेसनको नानीहरूले अर्ग्यानिक भन्ने कुरो त उनीहरूको टेस्ट नै थाहा छैन। यहाँ आएपछि उनीहरूलाई मिठो हुन्छ, जिब्रो पड्काउँछन्, पेट हल्का हुन्छ, सन्चो हुन्छ। त्यहाँ खाएको त यो राम्रो भयो भनेपछि उनीहरूको दिमाग चाहिँ अर्ग्यानिकतिर जाओस्, स्वास्थ्य खानेकुरातिर जाओस् भनेर एउटा चाहिँ खुवाएर बुझाउनु खोजेको। अर्को के बुझाउन खोजेको त भन्दाखेरि आखिरमा 10-15 जना मिलेर 1 बिघा 1.5 बिघा भएको जग्गाको मान्छेहरू चक्लाबन्दी गरेर 20 बिघा 50 बिघाको एरिया बनाएर यसरी नै उहाँहरूले सजाएर चाहिँ यसरी नै चौतर्फी सजाएर मान्छेहरू अवलोकन पनि गर्न आउने एउटा पर्यटक स्थलको रूपमा पनि त्यो बनोस् र त्यसबाट प्रफिट पनि होस्, त्यसबाट आम्दानी पनि होस्, यसरी चाहिँ देशको विकास हुन्छ। यो चाहिँ मैले चाहिँ सारा मान्छेलाई देखाउँछु भनेर यो गरेको छु। र यो 17 बिघामा जसरी माछा पालन गरेको छ, यो भित्र एउटा टेक्निकल कलेज छ जहाँ नर्सहरू पढ्छन्, यहाँ ल्याब टेक्निसियनको स्टुडेन्टहरू उत्पादन हुन्छन्, यहाँ चाहिँ तपाईँको रेडियोग्राफीको उत्पादन हुन्छन्। यहाँ चाहिँ आवश्यक परे नेपाल अधिराज्यभरिको माछा व्यवसायीहरूलाई माछाको बच्चाहरू चाहिँ दिन सकिने माछाको हेचरी छ, त्यो पनि तपाईँले हेरिदिनुहोस्। त्यो हेचरी हामीले यहाँ बनाएका छौँ। र सानो सानो बच्चाहरूलाई विदेशतिर टाढा टाढा 1500-1600 किलोमिटर टाढा लगेर फन पार्कहरू देखाउँछन्, किनभने नानीलाई सानैमा नानीलाई त्यो देखाएपछि उसको दिमाग डेभलप हुन्छ भनेर त्यो नानीहरूको निमित्त यहाँनिर फन पार्कको indoor fun park, outdoor fun पार्कको व्यवस्था गरिएको छ। अब विदेशतिर चाहिँ किनभने हामीले पनि विदेशको जस्तो उपभोग गर्नुपर्छ र यहाँ चाहिँ तपाईँको चाहिँ स्विमिङको व्यवस्थाहरू गरेको छ।
अब समय पनि सर बिचमा फेरि मेरो प्रसङ्ग
अनि यो जात जाति भाषा भूषाको चाहिँ सङ्ग्रहालयको पनि यहाँनिर व्यवस्था हुँदैछ। त्यसकारण सबै थोकले सुसज्जित गरेर यसलाई कमसेकम भित्र पस्दा पनि पैसा तिर्नुपर्ने र यसलाई चाहिँ मल्टिपल पब्लिकलाई पनि फाइदा अनि जसले गरेको छ उसलाई पनि फाइदा हुने किसिमले हुने हिसाबले चाहिँ यसलाई मैले गरेको हो म्याम।
त्यो हिसाबले। हस् सर, अब जाँदा जाँदै पनि हुन त समय हाम्रो समाप्त भइसकेको छ। छोटो मिठोमा जस्तो देशभरि जति किसानहरू माछा उत्पादन गरिरहेको छ, दानाको पनि कुरा आउँछ होइन, जस्तो अर्गानीक माछा उत्पादन गर्नुपर्छ भन्ने यहाँ जुन उद्देश्यले लागिराख्नु भएको छ, आफैले उत्पादन पनि गरिराख्नु भएको छ, दानाको कस्तो किसिमको समस्या रहेको छ र कस्तो किसिमको दाना खुवाउनुपर्छ जाँदा जाँदै भनिदिनुहोस् न छोटो मिठोमा।
हजुर हजुर। धन्यवाद। म तमाम यो देशभित्र रहनुहुने माछा उत्पादक साथीभाइहरूलाई के गर्छु भने यो पहिला नम्बर कुरो राष्ट्रको निमित्त माया गर्नुहोस्, यो देशमा भएका जनताको निमित्त माया गर्नुहोस्। आफूले जन्माएको छोराछोरी र कुनै अर्को एउटा नेपाली नागरिकले बनाएको छोराछोरीलाई एक समान सम्झिनुहोस्। कसैको छोराछोरीलाई विष नखुवाउनुहोस्, किनभनेदेखि ब्रह्म नै भगवान हुन्।
कसैको ब्रह्मलाई बर्बाद रोग लाग्ने कुराहरू चाहिँ नगरिदिनुहोस् र तपाईँले अर्गानिक माछाहरू उत्पादन गर्नुहोस् र तपाईँले माछालाई जे खुवाउँदै हुनुहुन्छ त्यो खुवाउने कुरा पनि तपाईँले जे भेट्यो त्यही माछालाई नदिनुहोस्, त्यसलाई ल्याबमा टेस्ट गरेर खुवाउनुहोस्। अब मैले ल्याबमा टेस्ट गरेर खुवाएको चाहिँ विश्वको ISO प्राप्त जुन यो भारतको आन्ध्र प्रदेशमा जुन ग्लोबल कम्पनी छ, जो चाहिँ मल्टिनेसनल कम्पनी हो। मैले अमेरिकामा यो दाना मैले देखेको थिएँ, सितिमिति दाना यस्तो अर्ग्यानिक दाना मात्रै अमेरिकामा जान्छ, त्यसले गर्दा यो अर्ग्यानिक होला भनेर मैले आन्ध्र प्रदेश गएर यो दाना मैले किनेर अलिकति लिएर आएर नेपाल सरकारकोमा मैले ल्याबमा टेस्ट गराएँ र त्यो ल्याबमा नेपाल सरकारको ल्याबमा टेस्ट गर्दाखेरि यो चाहिँ 100% अर्ग्यानिक दाना हो भन्ने कुराहरू आएर अन्त यो चाहिँ मैले तालै पछि 3-3 महिनामा मैले यो ल्याबमा टेस्ट गराएको छु, यो दाना अर्ग्यानिक छ, बाहिर कहीँबाट पनि पानी यहाँ आउनु पाउँदैन, यहाँको आफ्नै पानी छ, आफ्नै सोर्स छ र अर्ग्यानिक दाना, अर्ग्यानिक माछा, मिनरल पानी, अन्त माछा पनि तपाईँको चाहिँ ओमेगा 3 भएको हुँदाखेरि चौतर्फी यसले फाइदा गरेको छ र तमाम देशवासी माछा उत्पादक आदरणीय
महँगो सस्तो मूल्य दैनिक यति क्षेत्रफलमा कतिको दैनिक कति मूल्य बराबरको खपत भइरहेको छ दाना?
अहिले चाहिँ यहाँ लगभग तपाईँको यो ठन्डा महिनामा चाहिँ तपाईँको 60-65 हजारको दिनमा लाग्छ, तर यो जुन सिजन हो, जुन गर्मीको सिजन हो, त्यतिखेर चाहिँ 2 लाखदेखि 2,25,000 रुपियाँसम्मको डेली दाना लाग्छ र त्यही अनुसारको चाहिँ यहाँनिर उत्पादन हुन्छ। अनि म सबैलाई के भन्न चाहन्छु भने तपाईँले बुझ्नुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्, जुन दाना अर्ग्यानिक छ त्यो माछाले अर्ग्यानिक दाना खायो भने मात्रै त्यो अर्ग्यानिक हुन्छ। अब हामी तमाम देशभरि रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले 10 औँला जोडेर अनुनय विनय गर्न चाहन्छु कि अब हामी विषादी मुक्त न देश बनाउनका निमित्त सबैको साथ सहयोग हुनुपर्छ। यो देशका प्रधानमन्त्रीले, प्रदेशका मुख्यमन्त्रीले, यो नगर प्रमुख र स्थानीय सरकारले मात्र बलले मात्रै यो देश चाहिँ स्वास्थ्यकर देश हुन्छ अनि यो देशका चाहिँ सबै नागरिकहरूले चाहिँ विषादी मुक्त हुन्छन्, त्यो कुरो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ हुन सक्दैन। हामी तमाम देशवासीहरू अब अनुशासित भएर पोजिटिभ विचारका साथ हामीहरू चाहिँ यो कृषि क्षेत्रलाई नै हामीले चाहिँ अर्ग्यानिक बनाएर अगाडि लगेर जानको निमित्त आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्त धन्यवाद। हस्त दर्शक महानुभावहरू, आज हाम्रो माझमा हुनुहुन्थ्यो विशेष अतिथि विर्तामोड नगरपालिकाको नगर प्रमुख ध्रुब कुमार सिवाकोटीजी। उहाँले आफ्नो धेरै राम्रो योजनाहरू बताउनु भएको छ र साथसाथै कृषि क्षेत्रमा विकास गर्नको निमित्त समृद्ध नेपाल सुखी नेपालीको निमित्त उहाँले धेरै राम्रो योजनाहरूको विषयमा पनि यहाँहरूलाई जानकारी दिइसक्नु भएको छ र यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो र साथसाथै अरू देशभरिका नगर प्रमुख पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने वास्तवमा जुन उहाँको वास्तविकता आफ्नो देशलाई जसरी समृद्ध बनाउन, सुखी नेपाली बनाउनको लागि जसरी प्रयास गर्नुभएको छ, यहाँले पनि उहाँबाट सिक्नुपर्छ जस्तो लागेको छ। यति भन्दै आजको लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।
नमस्कार।